पहिलाको मान्छेहरूले एकदम धेरै मेहनत गर्थे, खेतीपाती गर्थे, धेरै गर्थे। आजकल मान्छेहरूले खासै त्यस्तो गर्दैनन्, हल्का फुल्का। सो हेलो गाइस, अनि गुड मर्निङ सँगै welcome to my channel होइन। एकदम सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ बिहान बिहानै म चाहिँ माथि हाम्रो गाउँतिर चाहिँ मकै राख्नको लागि गराउँछु नि एउटा ठाउँ, त्यसलाई चाहिँ यस्तो दुईवटा काठको बिचमा गर्छ लगाउँछ भनौँ न। अब पछि देखाउँला हजुरहरूलाई। त्यसलाई चाहिँ माछ भन्छन्। माछ लगाउनलाई म त्यसको लागि भाटो ल्याउनु जाँदै थिएँ। भाटो पनि ठुलो भनौँ, अनि काठ ल्याउनु जाँदै थिएँ। भ्लग गराउनै भुलेछु कि आज भ्लग गराउँछु भनेर सोचिरहेको थिएँ, भ्लग गराउनै भुलेछु होइन। अनि त्यही भएर चट्ट लगाएर म अहिले आधा बाटो आइसकेपछि चट्ट लगाएर सम्झेर अनि भ्लग गराउनु लागेको छैन। ऊ यहाँबाट तल चाहिँ जङ्गल छैन, यहाँबाट माथि चाहिँ जङ्गल छ क्या। चट्ट लगाएर त्यही भएर चाहिँ मैले जान लागेको होइन। जङ्गलको बिचमा छ अहिले। यहाँ चाहिँ खासै जङ्गल छैन, माथि चाहिँ राम्रो खाले जङ्गल छ क्या। यहाँ तलमा रोडा माथि रोडा होइन। अनि सबैलाई त्योभन्दा पहिला चाहिँ ह्याप्पी दसैँ होइन। सबैलाई एकदम आँटेको सोचेको सबै कुरा पुरा होस्, नभएका कामहरू बनोस् र त्यही हो सबै सुख शान्तले बस्न पाउनु होला र म पनि पाउँ होइन। त्यही हो, पहिलाभन्दा चाहिँ भला गर्न छोडेको छु नि त, त्यही भएर के बोल्ने के बोल्ने हुन्छ त्यही छैन, केही छैन, मिलाएर हेरिदिनु होला होइन। के छ र आफ्नै तरिकामा अलि उकालो हिँड्न चाहिँ अलि गाह्रो भएर बिहान बिहान हिँड्नु चाहिँ अलिक गाह्रो त भइहाल्छ। त्यही बिहान बिहान चाहिँ अहिलेसम्म घाम लागेन, शीतल शीतल छ, तर चाहिँ धेरै समयपछि चाहिँ हिँडेर होला क्या यस्तो भएको लगभग होइन। त्यही हो गाइस, चट्ट लगाएर कानमा कहाँ एयरफोन कोचाएर चाहिँ याद हुने, कानमा एयरफोन कोचाएको मलाई याद छैन कि अहिले त कुरा सम्झिँदा ठ्याक्कै याद भयो। यी यहाँमा रोड छ फेरि है गाइस। यो रोड चाहिँ कहाँ जाने भनेपछि हाम्रो गाउँबाट डाँडा पुग्ने, डाँडाबाट चाहिँ तल भन्दा नि सुदूरपश्चिम प्रदेशको चाहिँ रामारोशन तालमा जाने हो होइन। त्यही भएर चाहिँ रोड एकदम हानिरहन्। जस केही कुरा विकास हुनलाई केही कुरा विनाश हुनुपर्छ होइन। त्यसैले यहाँ रुखहरू धेरै नै ढलेको थिए, तर बिना काममा चाहिँ रुख कसैले बिना काममा रुख चाहिँ कसैले लग्नु भएन जस्तो लाग्छ मलाई। किनकि यहाँ एक पुर्जी भन्नाले एक रुख बापतको रकम तिर्नुपर्छ क्या, हो त्यसलाई पुर्जी भन्छन्। रुख बापतको आफूले काठ गरेको, आफूले दाउरा लगेको बापतको पैसा रकम तिर्नुपर्छ, त्यसलाई पुर्जी भनिन्छ। हो त्यही गरेर चाहिँ लग्नु भएको थियो मान्छेले। अब ठुलो रुखको धेरै पैसा, सानो रुखको थोरै पैसा, हो राम्रो रुखको धेरै, हल्का दर मात्रै हुनेको थोरै होइन। त्यो रोड यस्तो भइसक्यो, किनकि अहिले रोड फिनिसिङ भइसकेपछि चाहिँ जोस ऊ हुन्छ होला क्या, फेरि गराउँछन् होला होइन लाग्छ मलाई। खै अब के गर्छन्। म चाहिँ रोड गरिरहेको पछि चाहिँ यहाँ रोडभन्दा माथि आएको होइन। त्यो साथीहरू चट्ट लगाएर म चाहिँ लेकतिर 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 कडा म लेकतिर। त्यही यस्तो छ आज चाहिँ जोस हिजो अस्ति आज गएर 3 दिन भयो पानी नै परेको छैन नि त, त्यही भएर ऊ नै हुन्न क्या। पानी नपरेको भएर के भन्छन् जुका लाग्दैन खासै। अब किनकि पानी भयो चपक चपक यस्तो पानी बगिरहेको भए पानी चपाक चपाक बाटो बाटोमा भएपछि ऊ हुन्छ, जुका लाग्छन्, नत्र जुका लाग्दैनन्। अनि दसैँ आउन चाहिँ अब एक दुई दिन मात्रै बाँकी छ, एक दुई दिन भनौँ न, अब 2-3 दिन बाँकी छ। अनि सायद 16-17 गतेबाट गेम हुन्छ होला। 15 गते दसैँ भइहाल्यो, 16 गते टिका लगाउने भयो, 17 गते चाहिँ गेम छ कि जस्तो लागिरहेको मलाई। अस्तिसम्म चाहिँ छ भन्नुहुन्थ्यो। हो खै हेरौँ, let's see. म पनि गेम पनि खेल्छु नि त, भलिबल खेल्छु, फुटबल खेल्छु होइन। कहिलेकाहीँ चाहिँ क्रिकेट नै खेल्न हिँडिदिन्छु, केही फरक पर्दैन। ब्याडमिन्टन भेट्यो भने ब्याडमिन्टन खेलिदिन्छु होइन। अनि त्यही भएर 16 गते उद्घाटन, 17, 18, 19 गतेसम्म भलिबल छ। 19 गते फेरि अनि माथि कोटबेडा फुटबल उद्घाटन छ। अनि 19 गतेदेखि सुरु हुन्छ होला सायद होइन। अनि त्यो पनि हो। अनि 16 गते चाहिँ भलिबल भएन भने चाहिँ फुटबल खेल्छु होला सायद, किनकि केटाहरूले फुटबलको लागि पनि भनेको थियो मलाई।
तर मैले चाहिँ छैन केटा, मेरो चाहिँ भलिबल छ, त्यसैले टाइम दिनु पाउनु भनेको छु होइन। त्यही हो गाइस, म चाहिँ लास्ट अलि अब जानु पऱ्यो, चौरमा बस्नु पऱ्यो होइन। त्यही हो, के हुन्छ आजको दिन कस्तो हुन्छ let's see, हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला, अझै सक्दो भिडियो सेयर गर्नु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। अनि अन्तिमसम्म हेरेर भिडियो कस्तो छ लाइक कमेन्ट गरिदिनु होला। सो गाइज, मैले जाने चाहिँ अब डेस्टिनेसन पुग्न चाहिँ लगभग अब 1 घन्टा बाँकी छ होइन। अनि बिहान बिहानै दही र भात खाएर आएको नि त, यहाँ मुटु दुख्नु लाग्यो कि अब खाएर 10-20 मिनट रेस्ट गरे हुन्थ्यो, रेस्ट नै नगरेर हिँडिहालेँ हौ। अनि त्यही भएर हल्का फुल्का मुटु दुख्नु लाग्यो। यो गाई चट्ट लाग्यो, यस्तो पुरा चौरै चौर छ होइन। किनकि अब मान्छेहरूले, पहिलाको मान्छेहरूले एकदम धेरै मेहनत गर्थे, खेतीपाती गर्थे, धेरै गर्थे नि त। आजकल मान्छेहरूले खासै त्यस्तो गर्दैनन्, हल्का फुल्का 11 पार पढ्यो भने विदेश, अनि त्यस्तै त्यस्तै धेरै जसो मान्छे पढेको हुन्छन्, त्यो भएर खासै यो खेतीपाती गरेर खान मन लगाउँदैन। कोही कोहीले लगाउँछन्, सबैले लगाउँदैनन् नि त, पहिलेको जस्तो काम पनि गर्दैनन्। त्यो भएर यहीँ माथितिर खरकवालाले चाहिँ यो चाहिँ जग्गा छोडाएन, डाँडाभन्दा उता चाहिँ लगाएन, डाँडाभन्दा यता चाहिँ छोडाएन कि सबै यो धेरै भइसक्यो छोडा।